ओम हरि ओम विष्णु विष्णु आद्य एउटा यत्रो आद्य आद्य हरि ओम आद्य। हजुर के हो? काँसे गोत्र के काँसे गोत्र त अलि धेरै हुन्छ। ब्रह्म शर्मा ल्यायो के हो? मगर ल्यायो नि, ल मगर रहेछ, ल्यायो हजुरको नाम चन्द्रबहादुर नाम ल्यायो नि। पिताम्ह दानम सहित पितृवास समुदाय गोकर्णम पितृभक्ष समर्पयामि नमः। आमा हुनुहुन्छ सुनमाया लामा सपत्नी सहित अन्नदान अर्थ गन्ध ताम्बुल परिकर धूप दीप नैवेद्य भए समुद्र सम्पूर्ण वशिष्ठ गोत्र इन्द्र भारत सुशील विनिपेश ब्राह्मण पूजा गरिदिनुहोस् है। धूपन दीपन नैवेद्य आदि। अब मलाई टिको लाएर नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय कृष्णाय गोविन्दाय नमो नमः। यसो उठाएको राधे ल भयो। यो पनि यसो पुस्तक सराएर राधे। आयु प्रजा धनम विद्या स्वर्गपक्षे सुखानि सम्पिति सर्वे भक्त भद्रमस्तु श्रीराम महालक्ष्मी अन्नदान मैले परिपूर्ण दान गरेँ है भन्ने भाव पानी राख्नु।
ए बा।
जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 5 बस्ने वर्ष 27 की नेहा राई देउवा।
सहयोगका लागि सम्पर्क क्रमाङ्क 9828585105। धन्यवाद।
आदरणीय तपाईँहरू भक्तजन महानुभावहरू, तपाईँहरूको कसैको नागरिकता छुटेको छ भने यस सामुदायिक सेवा केन्द्रमा सम्पर्क राख्नुहोला। नाम
सही सामान सही।
कृपया आफै गर्न विनम्र अनुरोध गर्दछौँ। साथै तपाईहरूसँग भएका महत्त्वपूर्ण वस्तु जस्तै मोबाइल, पर्स, गरगहना तथा झोला
र महिना।
गरी पकेटमारी हुनबाट सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्दछौँ। आफ्ना सवारी साधन तथा भक्तजन महानुभावहरूमा आवतजावतमा समस्या नपर्ने गरी पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। कुनै मानिस छुटे वा हराएमा यस खोज तलास केन्द्रमा सम्पर्क राख्नुहुन सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। जय नेपाल। सामुदायिक सेवा केन्द्र तथा यो झोला, पर्स, गरगहना आफै गर्न विनम्र अनुरोध गर्दछौँ। साथै तपाईहरूसँग भएका महत्त्वपूर्ण वस्तु जस्तै मोबाइल, पर्स, गरगहना तथा झोला छुट्न तथा चोरी हुन सक्ने भएकोले आफ्ना बहुमूल्य वस्तुहरूको सुरक्षा गरी पकेटमारी हुनबाट सम्पर्क राख्नुहुन सामुदायिक महानुभावहरूमा हार्दिक स्वागत गर्दछौँ। आदरणीय तपाईहरूसँग भएका महत्त्वपूर्ण वस्तु जस्तै चोरी हुन सक्ने भएकोले आफ्ना बहुमूल्य वस्तुहरूको सुरक्षा गरी पकेटमारी हुनबाट सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्दछौँ। आफ्ना सवारी साधनहरू पार्किङ स्थलमा।
समस्या नपर्ने गरी पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। कुनै मानिस छुटे वा हराएमा त्यस खोज तलास केन्द्रमा सम्पर्क राख्नुहुन सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण भक्तजन महानुभावहरूमा हार्दिक
जीवनाथ अधिकारी शिवचोकबाट आउनुभएको जीवनाथ अधिकारी, तपाईँ जहाँ भए पनि तपाईँको आफन्त इन्द्रकुमारी अधिकारी यस सामुदायिक सेवा केन्द्रमा पर्खेर बसिरहनु भएको छ, तुरन्त सम्पर्क राख्नुहोला।
समय भएका सम्पूर्ण
जीवनाथ अधिकारी शिवचोकबाट आउनुभएको तपाईँको आफन्त इन्द्रकुमारी अधिकारी पर्खेर बसिरहनु भएको छ, तपाईँ जहाँ भए पनि यस सामुदायिक सेवा केन्द्रमा पाल्नुहुन हार्दिक अनुरोध गर्दछौँ।
सुरक्षित रहनुहुन हार्दिक अनुरोध गर्दछौँ। आफ्ना सवारी साधनहरू पार्किङ स्थलमा पार्क गरेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्दा आवत जावत तथा भक्तजन महानुभावहरूमा आवत जावतमा समस्या नपर्ने गरी
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, यस मेलामा भिडभाड को क्रम बढ्ने क्रम जारी।
हार्दिक कुनै मानिस जोरपाटी यस गोकर्णेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने सम्पूर्ण भक्तजन महानुभावहरूमा हार्दिक
शिवचोकबाट आउनुभएको जीवनाथ अधिकारीज्यू, तपाईँ जहाँ भए पनि तपाईँको आफन्त इन्द्रकुमारी अधिकारी यस सामुदायिक सेवा केन्द्रमा पर्खेर बसिरहनु भएको छ।
पार्किङ स्थलमा पार्क गरेर मात्र मन्दिर प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै पसल सञ्चालन गर्न पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ। कुनै मानिस छुटे वा हराएमा त्यस खोज तलास केन्द्रमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै समस्या नपर्ने गरी पसल सञ्चालन गर्न पनि हार्दिक अनुरोध गर्दछौँ।
आउनुभएको तपाईँको आफन्तले यस सामुदायिक सेवा हेलो टोखाबाट आउनुभएको रमेश जोशीज्यू, तपाईँको आफन्त शारदा जोशीज्यू यस सामुदायिक सेवा केन्द्रमा पर्खेर बसिरहनु भएको छ। नारायण पण्डितज्यू, नुवाकोट घर हुने नारायण पण्डितज्यू, तपाईँको नागरिकता फेला परेको हुँदा तपाईँ जहाँ भए पनि तपाईँको नागरिकता।
खाद्य यहाँहरू मध्ये पनि कति मन्दिरबाट फर्किँदै हुनुहुन्छ होला, कति आउँदै हुनुहुन्छ होला, यहाँहरूले केही सहयोग गरिदिनु होला।
त्यो पर यहाँ छु, यहाँ पर तर पर हो त, हामी यता हो नि त होइन? खोइ सर के गर्ने? यहाँ मन्दिर छेउको खोला यसरी बगिरहेको छ। यहाँ हामी चाहिँ पुरो छेउमै खोला बगिरहेको छेउमै आइरहेको छ। हाम्रो कृष्ण सर यता आउँदै हुनुहुन्छ, कृष्ण सर यसरी बगिरहेको खोला। अब हामी पनि यहाँबाट तरेर अब पारी जाँदैछौँ घरमा।